उपभोक्ता अदालतमा स्थापना कालदेखि हालसम्म अदालतमा कुल 32 मुद्दा दर्ता भएका छन्। जसमध्ये गत आर्थिक वर्ष 2081-82 मा 17 र चालु आर्थिक वर्ष 2082-83 मा 15 मुद्दा परेका छन्। दर्ता भएका मुद्दा मध्ये सबैभन्दा बढी स्वास्थ्य क्षेत्रका छन् भने त्यसपछि अटो क्षेत्रका मुद्दा छन्। अहिलेसम्म 2 मुद्दा खारेज, 3वटा मुद्दा मिलापत्र र 2 मुद्दा फिर्ता भएका छन्। बाँकी सुनवाई हुन सकेका छैन। उपभोक्तालाई न्याय दिन सञ्चालनमा आएको उपभोक्ता अदालत 5 महिनादेखि नेतृत्वविहीन बन्दा कार्य सम्पादनमा ढिलाइ भएको हो। बजारमा उपभोक्ता ठगी रोक्न, कालोबजारी नियन्त्रण गर्न र अन्याय परेका उपभोक्तालाई न्याय सुनिश्चित गर्ने उद्देश्यले स्थापित उपभोक्ता अदालतमा 5 महिनादेखि अध्यक्ष पद रिक्त रहँदा न्याय सम्पादनको कार्य प्रभावित बनेको छ। नेपालको संविधानले नै उपभोक्तामाथि हुने ठगी र अन्य क्षतिपूर्ति सम्बन्धी गुनासोको प्रभावकारी सुनवाईका लागि छुट्टै अदालतको परिकल्पना गर्दै उपभोक्ता अदालत गठन गरेको हो। अदालतको संरचना अनुसार एकजना जिल्ला न्यायाधीश अध्यक्ष रहने र न्याय सेवा तथा नेपाल सरकारको वित्तीय सेवाबाट एक एक सदस्य रहने गरी 3 सदस्यीय इजलास रहने व्यवस्था छ। गत 7 भदौदेखि अदालतका अध्यक्ष समेत रहेका जिल्ला न्यायाधीश रामप्रसाद शर्माको सरुवा भएसँगै उक्त पदमा सरकारले अहिलेसम्म कसैको सिफारिस हुन सकेको छैन।